चल्ला आउनुभन्दा पहिला हामीले यसरी स्ट्यान्ड राख्नुपर्छ। अनि स्ट्यान्डमा पानी बस्छ। अनि यसलाई चाहिँ भुकारी भन्छ। यसमा चाहिँ कुखुरालाई हिट दिनलाई प्रयोग गरिन्छ। र यसमा चाहिँ हामीले 2500 कुखुरा हाल्ने तयारी गर्दैछौँ। यो सानो भाइले बोकेको चाहिँ पानी खुवाउने भाँडो हो। यसमा चाहिँ हामीले अब पानी हाल्छौँ। यो चाहिँ 20 लिटरको बाल्टिन हो। यसमा चाहिँ एकदम सफा पानी हामीले राखिसकेको छौँ।
युट्युबमा जाने भाइ केटाहरू।
यो पनि 2500 कुखुरा र लगभग 4वटा जति भुकारी बाल्नुपर्छ यसरी। र हाम्रो अब चल्ला तपाईँहरूलाई देखाउन जाँदैछौँ। चल्ला चाहिँ यस्तो प्याकमा आउँछ सुरुमा। यो भाइ चाहिँ चल्ला मारी हुर्काउँछन् यो भाइले। यिनको नाम चाहिँ इन्द्र हो। ल हेर्नुहोस्, यो चाहिँ चल्ला हो। यस्तो बाक्सामा चल्ला आउँछ। टक्क लाएर अनि चल्ला यस्तो खालको हुन्छ, हेर्नुहोस् यो। ए र हाम्रो टोटल गरेर यहाँ 2500 चल्ला छन्। र यो हाम्रो 2500देखि 2800 कुखुरा अट्ने खोर हो।
त्यो मुनि त नराखे नि हुन्छ।
अनि हामीले अब यस्तो दाना खुवाउँदाखेरि यस्तो नाङ्लोमा हालिदिन्छौँ सुरुको दिनमा। यो नाङ्लो हो, यसमा चाहिँ हामीले दाना हाल्छौँ यस्तो नाङ्लोमै।
भरिभरि भर्छु।
हामी पानी हाल्नु,
भरिभरि हाल्ने बेला
हेर्नुहोस्, पानी हाल्ने विधि यस्तो गरेर यस्तो राख्छौँ र यस्तो यहाँ यसमा चाहिँ हामीले अहिले ग्लुकोज पानी दिँदैछौँ चल्लालाई।
यतै कत्रो भएर चाहिँ डाम्रोले जम्मा दुईवटा होला।
दुईमा चारवटा पुग्छ म भरिभरि खान्छु नि त।
यही ड्रमले हेरेर लगाइदिनु होइन, एक महिना पुग्छ।
हेलमेट ला भनेर मैले गाउँछ।
यहाँ लिएन साला काटेर मार्छु। अनि
म काट्नु त होइन।
शैल एग्रो फरेस्ट्रीको उत्पादन आज हामीले 22 दिनको पुगिसकेको छ। गम्बरा प्लस भ्याक्सिन पछि आज हामीले यस्तो बाटामा पानी दिँदैछौँ। नमस्ते, तपाईँहरूलाई आज हामी सैलुङ एग्रो फरेस्ट्रीको कम्पनीबाट उत्पादन भइरहेको कुखुराको चल्ला देखाउन जाँदैछौँ। र यसमा हामीले अहिले 2500 कुखुरा हालेको छौँ। आज हामी यहाँ एकजना भाइ हुनुहुँदो रहेछ, उहाँसँग कुरा गर्दैछौँ। भाइ नमस्ते।
नमस्ते।
अनि यहाँ कति कुखुरा हालिएको छ त?
2500।
2500।
हजुर।
अनि आज कति दिन पुग्यो यो?
अहिले 22 दिन।
22 दिन भयो।
हजुर।
अनि यसलाई के के गर्नुपर्छ त सुरुमा?
सुरुमा दाना पानी औषधि भुस दानाको नाङ्ला त्यति हो, भुसे चिलो।
चुलो। अनि यसको टेम्परेचर चाहिँ कसरी थाहा